बस 5 मिनटमा बनाउनुहोस् यत्रो ठुलो घिउको डल्लो। अनि त्यति मात्र होइन, हेर्नुहोस् कस्तो दानेदार अनि खुसबुदार पनि छ। र यो घिउ बनाउनु चाहिँ अलिकति ट्रिकी हुन्छ। सो म सानसानो टिप्स र ट्रिक्स दिँदै गर्छु तपाईँहरूलाई, तपाईँहरूले पनि त्यसरी नै फलो गर्नुहोस्, तपाईँहरूको घिउ पनि यत्रै डल्लो नै भएर निस्किनेछ। सो आउनुहोस् यो ट्रिकी घिउ बनाउन सुरु गरौँ।
हेलो गाइज, आज चाहिँ म कुनै रेसिपी होइन, आज चाहिँ म यो तरदेखिको चाहिँ घिउ निकालेर देखाउने छु एकदमै सजिलो तरिकाले। र यसको लागि चाहिँ मिक्सी पनि चाहिँदैन, त्यो मदानी भन्छ नि त्यो पनि चाहिँदैन, फिर्के पनि चाहिँदैन, विस्कर पनि चाहिँदैन। म चाहिँ एउटै यो चम्चीको हेल्पले नै निकाल्ने छु र कति चाहिँ निस्किँदो रहेछ हेरौँ है त।
सो साथी हो, यहाँ चाहिँ मैले जम्मा गरेको तरहरू चाहिँ म सबै यो कराईमा चाहिँ हाल्दैछु, किनभने म चाहिँ यही कराईमा नै म चाहिँ घिउ पकाउने हो। सो 10वटा भाँडा चाहिँ मलाई जुठो गर्नु छैन, यसमै म घिउ निकाल्छु र यसमा नै म चाहिँ घिउ पनि पकाउने छु। र यसलाई चाहिँ एउटै डाइरेक्सनमा यसरी घोटिराख्नु पर्ने हुन्छ, त्यतिन्जेलसम्म घोट्नुपर्ने हुन्छ जबसम्म कि यो पानी र यो घिउ चाहिँ अलग हुँदैन। सो यहाँ मेरो घिउ चाहिँ रेडी भयो जस्तो छ, किनभने यहाँ हेर्नु साइडबाट पानी पनि छोडिसकेको छ। पानी अथवा यो दुध भन्दा पनि भयो, मही भन्दा पनि भयो। र अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ एकदमै चिल्ड वाटर। यहाँ चाहिँ मैले आइस हालेर चाहिँ चिसो पानी हालेको। घिउ चाहिँ एकदमै ट्रिकी हुन्छ, घिउ निकाल्दा चाहिँ कोही बेला चाहिँ मजाले निस्किहाल्छ, कोही बेला चाहिँ एकदमै निक्लिँदैन, पग्लेर जान्छ, त्यसै घिउ बर्बाद हुन्छ। सो हामीले यहाँ चाहिँ ट्रिक्स र टिप्स चाहिँ फलो गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटै डाइरेक्सनमा घोट्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ पानी र त्यो घिउ सेपरेट भएपछि चाहिँ यसरी गरम महिनामा बनाउँदैछौँ भने चिल्ड वाटर हाल्नु पर्यो, चिसो पानी हाल्नु पर्यो। अनि त्यही सेम प्रोसेस गरेर जाडो महिनामा बनाउँदा चाहिँ हामीले चाहिँ मनतातो पानी हाल्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ आइस हाल्नुपर्ने हुँदैन, त्यसै पनि जाडै हुन्छ वेदर हाम्रो। सो यहाँ मेरो चाहिँ घिउ सबै निस्किसक्यो र माथिबाट अलिअलि पानी पनि छम्काउँदै गर्नुपर्ने हुन्छ। सो पानी पनि छम्काइसकेको छौँ र यहाँ हेर्नुहोस् घिउ चाहिँ कत्रो चाहिँ निस्केको छ। अब हात चाहिँ मेरो एकदमै कटिसकेको छ चिसोले। र अब यो घिउलाई चाहिँ 2-3 पल्ट चाहिँ मजाले वास गर्नुपर्ने हुन्छ, नभए चाहिँ एउटा अजिब स्मेल आउँछ। त्यो चाहिँ अब घिउ खाँदाखेरि पनि राम्रो हुँदैन, नखाँदा पनि अब त्यो नहुने घिउ खाँदा पनि एक प्रकारको ब्याड स्मेल आउँछ। त्यो चाहिँ एकदमै मन पर्दैन, जति नै खाँदा पनि जे गर्दा पनि त्यो चाहिँ जाँदैन। र यसलाई चाहिँ एकदमै जरुरी छ, मजाले धुनुपर्छ यसलाई चाहिँ। र यो घिउको चाहिँ केही खेरो जाँदैन, यो पनि मही खाँदा हुन्छ, छुर्पी बनाएर खाँदा पनि भयो, पनिर बनाएर खाँदा पनि भयो, एकदमै दामी हुन्छ। र यो घिउ धुँदा चाहिँ हमेसा हामीलाई चाहिँ अब नर्मल वाटरले गर्दा चाहिँ पग्लिहाल्छ, यसरी आइस वाटरले नै हामीले चाहिँ धुनुपर्ने हुन्छ। सो अब यो चाहिँ फाइनल हो। सो हेर्नुहोस् अब हाम्रो चाहिँ कत्रो चाहिँ डल्ला निस्किँदो रहेछ है। हुन चाहिँ मेरो हात चाहिँ एकदमै कटिसकेको छ। र हेर्नुहोस् कत्रोबाट डल्लो, यो चाहिँ कमसेकम 1 केजी चाहिँ छ है साथी हो, नौनी चाहिँ 1 केजी छ र खाँदा ओर्दा आधा केजी चाहिँ पक्का हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। हेरौँ अब कति हुन्छ के हुन्छ, त्यो अब लेफ्ट ओभर यसको बिलाउने कतिको निस्किन्छ त्यही हिसाबले बिलाउने धेरै निस्क्यो भने चाहिँ घिउ पर्दैन। सो अब यसलाई चाहिँ मजाले खारिदिउँ। हेर्नुहोस् कत्रो डल्लो निस्केको छ, रहरै लाग्दो होइन। घिउ निकाल्दाखेरि यस्तो डल्लो निस्क्यो भने चाहिँ यति खुसी लाग्छ नि। सो तपाईँहरूले पनि यसरी ट्राई गर्नुहोस्। सो यहाँ मैले चाहिँ घिउ खार्नुलाई राखिदिएँ र घिउ धेरै निकाल्नुलाई चाहिँ टिप्स र ट्रिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ दुधलाई चाहिँ हामीले मजाले पकाउनु पर्छ, त्यहाँदेखि नचलाइकन सेलाउनु पर्छ। त्यसलाई सेलाएपछि चाहिँ त्यसलाई चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। फ्रिजमा राख्यो भने चाहिँ हाम्रो तर चाहिँ एकदमै बाक्लो लाग्छ र त्यो तरलाई चाहिँ हामीले डेली कलेक्ट गर्नुपर्छ र जहिले लाग्छ कि हामीलाई अब चाहिँ मही पार्नुपर्ने रहेछ भनेर त्यति बेला चाहिँ त्यो कलेक्ट गरेको हामीले तर चाहिँ 2 दिनसम्म चाहिँ बाहिर रुम टेम्परेचरमै राख्नु दिनुपर्छ, किनभने छिप्पिनु पर्यो नि त, छिप्पिएपछि मात्रै यस्तो दामी घिउ निक्लिन्छ है। त्यस पछाडि चाहिँ एउटै चम्मचले चाहिँ एउटै डाइरेक्सनमा घोट्नुपर्छ। सो 5 मिनटमा तपाईँहरूको म्याक्सिमम 5 मिनट मात्रै लाग्छ, त्यहाँदेखिको बेसी चाहिँ लाग्दैन। 5 मिनटसम्म चाहिँ तपाईँहरूले घोट्नुभयो भने चाहिँ एकदमै घिउ चाहिँ ठुलो डल्लो भएर निस्किन्छ। र विन्टरमा कस्तो पानी हाल्नुपर्ने, समरमा कस्तो पानी हाल्नुपर्ने त्यो मैले भनिहालेँ। सो यहाँ हेर्नुहोस् हाम्रो घिउ चाहिँ मजाले पाकी पनि सकेको छ। र हेर्नुहोस् यो बिलाउने चाहिँ यसरी गोल्डन ब्राउन हुने गरी चाहिँ पकाउनुपर्छ, बेसी कालो चाहिँ गर्ने होइन, नभए चाहिँ हाम्रो घिउ चाहिँ एकदमै तितो हुन्छ। र अब यसलाई चाहिँ सेलिनु दिनुपर्छ। सो यहाँ घिउ पनि हाम्रो चाहिँ सेलाइसकेको छ। अब चाहिँ पालो आयो घिउ कलेक्ट गर्ने। अब कति चाहिँ रहेछ, यो चाहिँ मेरो हर्लिक्सको हाफ किलोको बोतल हो। सो हेरौँ अब यसमा भरिने हो कि नभरिने हो। सो यहाँ म चाहिँ घिउ कलेक्ट गर्दैछु।
र हेर्नुहोस्, यहाँ लेफ्ट ओभर चाहिँ यति बाँचेको छ र कराईमा पनि छ अलिकति। यो चाहिँ बिलाउने यत्तिकै खाँदा पनि हुन्छ। यसको मिठाई बनाउँदा पनि एकदमै दामी हुन्छ। कुनै दिन बनायो भने चाहिँ म तपाईँहरूसँग अवश्य सेयर गर्छु। र अब यो चाहिँ अहिले लिक्विड छ एकदमै, र यो जामिएपछि मात्रै चाल पाउँछ कि यो कतिको दानेदार भएछ भनेर। सो यहाँ हेर्नुहोस्, मैले चाहिँ यहाँ जमाइ पनि सकेको छु घिउलाई र घिउ हेरौँ त कतिको चाहिँ दानेदार भएछ भनेर। र हेर्नुहोस् कस्तो दामी भएको छ दानेदार। मलाई चाहिँ घिउ चाहिँ यस्तै दानेदार मनपर्छ। सो तपाईँहरूले पनि यसरी नै मैले जस्तै टिप्स र ट्रिक्स फलो गर्नुहोस् र 5 मिनटमा यस्तो दानेदार खुसबुदार घिउ बनाउनुहोस्, घरमै बनाउनुहोस्। बेसी भाँडा पनि जुठो गर्नु पर्दैन, एउटा चम्मच चाहियो र दुईटा भाँडा चाहियो बस। फिर्के पनि चाहिएन, मदानी पनि चाहिएन। यो चाहिँ यति खुसबुदार भएको छ, यति खुसबुदार भएको छ। तपाईँहरूले नै अवश्य ट्राई गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो भनेर। फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजलाई टाटा।